नानी घर कहाँ हो? दृश्य देखाउने क्रममा छौँ। यहाँनिर चाहिँ थोरै के छ भने यतापट्टि देखिने जुन दृश्यहरू छ, म तपाईँलाई यो जङ्गलबाट नै तपाईँलाई सुट गरिरहेको छु। यो जङ्गलबाट नै यहाँनिर चाहिँ देखिने रुकुमकोट मैदान भनेर चिनिन्छ। यो पारी देखिने दृश्य चाहिँ मैदान हो, मैदान भनेर चिनिन्छ। मैदान यहाँनिर चाहिँ भनिन्छ। यहाँदेखि यो टावर जस्तो तपाईँले देखिरहनु भएको होला दृश्यमा। अलिकति जुम गरिदिएर कान्छ त्यसलाई भिडियोलाई, यो टावरको जुम गरिदिउ त। यहाँ जुम गर्दै गर्दा तपाईँले देख्नुभयो होला यो टावरको ठिक मुनिपट्टि चाहिँ कमलटाल कमलदह भनेर चाहिँ हामीले अवलोकन गर्न सक्छौँ र यहाँबाट देखिने दृश्य हो। यहाँनिर आउनुभयो भने निकै ठुलो टुरिस्ट एरिया भनौँ न, एउटा टुरिस्ट एरिया पनि हो। टुरिस्ट एरियालाई पनि थोरै देखाएर यहाँबाट देखिने यतापट्टि देख्ने हो भने तपाईँले यतापट्टि हेर्न सकियो। यहाँनिर चाहिँ डालीबाङ भनेर चिनिन्छ। डालीबाङ भनेर चाहिँ यो तपाईँले जुन यहाँ पारी देखिरहनु भएको छ यो चाहिँ डालीबाङ हो। र डालीबाङको यो गाउँहरू थोरै दृश्यहरू अलिकति जुम गरेर चाहिँ हामीले तपाईँलाई देखाउने प्रयास गरेँ यहाँनिर चाहिँ। र यो हाइवेको कुरा गर्ने हो भने थोरै अगाडि जाउँ, यहाँनिर अलिकति देखिरहेको छैन, थोरै अगाडि जान्छौँ, तपाईँलाई थोरै दृश्य यहाँबाट देखाउँछौँ। यहाँनिरबाट देख्ने हो भने ठिक यहाँनिर चाहिँ जो हाइवे तपाईँ देखिरहनु भएको छ, जुन हाइवेलाई तपाईँले हेरिरहनु भएको छ, यो हाइवे चाहिँ काठमाडौँ हाइवे हो। काठमाडौँ रुकुम बागलुङ भुर्तीबाङ हुँदै पोखरा हुँदै काठमाडौँ जाने हाइवे हो यो चाहिँ। र यहाँनिर चाहिँ हामी वन जङ्गलमा जाने क्रममा घाँस दाउरा गर्ने क्रममा म पनि आज घाँस काट्न गइरहेको छु। यहाँनिर चाहिँ नाम्लो बाँधेको छु, आँसी चाहिँ मेरो श्रीमतीले अगाडि लगेर गइसकेको छ र थोरै त्यहाँ उ गर्दैछु। र तपाईँले देखाउनु चाहे यहाँबाट थोरै दृश्य, म रमणीय दृश्य जो छ तपाईँले देखाउन सकिन्छ। ऊ यहाँ माथिर एउटा हिमाल पनि छ, यसलाई चाहिँ दुई बहिनीको धुरी भन्ने पनि गरिन्छ यहाँनिर। र ढोरपाटन आरक्षणको साइडमा पनि पर्ने गर्दछ र त्यो भएको कारणले निकै रमणीय छ। तपाईँहरू पनि भिजिट गर्न सक्नुहुनेछ। यो ठाउँमा तपाईँले भिजिट गर्नुभयो भने सायद स्वर्ग आएको जस्तो फिल हुन्छ। त्यो दृश्यहरू देख्ने, त्यो ठाउँमा जाने भने स्वर्ग जस्तो एकदम रमणीय दृश्य देखिने गर्दछ। साथीसँगै आजको लागि यति नै छोटो मिठो ब्लगको साथमा आएको थिएँ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला, पुरानो हुनुहुन्छ भने पनि माया गरिदिनु होला र अवश्य पनि विशेष धन्यवादका शब्द ज्ञापन गर्न चाहन्छु। आजलाई यति नै, हस्त धन्यवाद, नमस्ते। नमस्ते साथीसँगी, आज चाहिँ म यतातिर थोरै भिडियो बनाउने क्रममा थिएँ र यतापट्टि गाउँघरबाट घाँस दाउरा गर्नको निमित्त यहाँनिर दुईजना दुई बहिनी चाहिँ यता घाँसतिर जाँदै हुनुहुन्छ, उहाँहरूको थोरै भिडियो लिँदैछु। र नानी घर कहाँ हो? लास्टलाई भुतुकै भएको अवस्था छ। यो अवस्थामा अन्य धेरै कुराहरू बोल्न चाहिँ म चाहेन। म पनि गइरहेको छु यतातिर, नाम्लो हालेको छु, नाम्लो हालेर घाँस काट्न जाँदैछु नजिक नजिक।
सबै देखाइदियो क्या हटिस नजिक जा उता उता जा
त्यस पछाडि यो नाम्लो बोकेर जाँदैछु थोरै मात्रामा।
उता पनि देखाइदियो के।
र यहाँनिर चाहिँ थोरै उता थोरै दृश्य देखाएँ। यस पछाडि उतापट्टि मेरो सानो भाइ आउँदैछन्, मेरो सानो भाइ आउँदै हुनुहुन्छ उहाँबाट, मेरो प्यारो भाइ आउँदैछ। ऊ चाहिँ एकदम नाम्लोसँग नाम्लो बोकेर आउँदैछ। र यहाँनिर सबैजना हामी घर फ्यामिली मेम्बर भनौँ न, फ्यामिली मेम्बर। यताबाट यहाँ चाहिँ यो चाहिँ श्रीमती, ऊ चाहिँ साली, यता चाहिँ बुवा भाइ, अलि पछि आउने बुहारी सँगै ऊ चाहिँ एकदम
के नाच बस्ने गर्छन्।
हाँसो कमेडियन छ। र यो चाहिँ हाम्रो यहाँनिरको मन्दिर हो।
यहाँ बिहा यहीँ गर्ने
हामीले प्रायः जस्तो यहाँनिर चाहिँ त्यो त होइन,
बिहा गर्ने।
आनेवाला भविष्यमा चाहिँ राम्रो उत्कृष्ट बन्छ भन्ने चाहिँ आशा गरेका छौँ। यतापट्टि देखिने चाहिँ रुकुमको भूगोल हो। यो चाहिँ रुकुमको कुचिपाङ पाछाबाङ भनेर चिनिने ठाउँहरूलाई म थोरै यतापट्टि गरिदिन्छु, अग्रज थोरै दृश्य देखाइदिन्छु। टिम्मरको यहाँनिर तिम्मर देखाइदिन्छु थोरै। तिम्मरहरूलाई चाहिँ तिम्मर कतिको खानुहुन्छ, तिम्मरहरू चाहिँ मैले तपाईँलाई थोरै दृश्यहरू देखाइदिएँ।
आँखा पुरै। यो हामीसँग तिमोरको बुटा छ। यसरी चाहिँ हाम्रो तिमोरहरू फल्ने गर्दछ। जङ्गल वन जङ्गलमा गर्दै जाँदा उकाली ओह्राली गर्दै गर्दाको दृश्य। जाम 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 हिँड हिँड। र अब चाहिँ हाम्रा साथीहरू चाहिँ भाइहरू चाहिँ अगाडि लागिसके। अब हामी चाहिँ लगतै हामी घुर्रा गाँध्ने ठाउँमा जान्छौँ। र यता चाहिँ यो धौला पहिराको दृश्य चाहिँ अलिक तलपट्टि देखिने यो खाउला जुन ठाउँमा नदी किनार जाने टाइपको जुन दृश्य हेर्दै हुनुहुन्छ त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ धौला पहिरा भनेर चिनिन्छ। यो अवस्था यहाँनिर चाहिँ हामी एक अन्तमा घर भएको कारणले गर्दा हामी अलग अलग अलिक टाढा टाढा नै बस्ने गर्दछौँ।